छेत्रीज्यूलाई म टीका प्रसाद सहित आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। वडा प्रतिनिधि मध्यबिन्दु 9बाट तपाईँ चन्द्रकुमारी श्रेष्ठज्यूलाई विशेष सम्मान गर्दै टीका प्रसाद ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। मङ्गलायम तनोहरि। हरि ओम। एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी। एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा सत्यलोक पुगी गया लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। जय श्री राम हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द।
हरे मुरारे हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीतां देवदेव रस नारायण जगत्पते स्तुतिया नामदानेन कथये सुषमां कथा सर्वी श्रोतारसा। भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि प्रभुदेव आज्ञा गर्दै जानुभयो। यो पहिलो अध्याय मैले हजुरलाई प्रस्तुत गर्ने सृष्टि सम्बन्धी। अनि यो संसार जलै जलले परिपूर्ण थियो मेरो महाराज। त्यहाँबाट भगवानले विचार गर्नुभयो र नाभि कमलबाट उत्पन्न गरिदिनु र मधुकैटभ नाम गरिएका दैत्यहरू सारा परिभ्रमण गर्दै गए। ब्रह्माजीले नाश गर्न लागेको ब्रह्माजीको र भगवान विष्णुलाई जागा गराउनु पर्यो भनेर भगवान विष्णुलाई जागा गराइबक्स्यो प्रभुले। भगवान विष्णुको र मधुकैटभ नाम गरेका दैत्यहरूको दिव्य पञ्चवर्ष सहस्राणी बाहु प्रणयो विभो, पञ्चवर्ष सहस्राणी बाहु प्रणयो विभो भनेको छ। दिव्य 12,000 वर्षसम्म जलमा युद्ध हुँदै हुँदै गयो। दिव्य 5,000 वर्षसम्म जलमा युद्ध हुँदा हुँदा हाहाकार भयो, होकार भयो, चित्कार भयो, सारा जनजीवन अस्तव्यस्त भयो मेरो प्रभु। समुद्र छचल गर्न थाल्यो, पहाड खस्न लागे। अब म के गरौँ, कहाँ जाउँ? परब्रह्म परमात्मा प्रभु श्रीहरि आज्ञा गर्दै जाँदा भगवान आज्ञा गर्नुभयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गर्नुभयो, निधिव्यास सारा कर्म गर्दै सुतनामा पौराणिक शौनकादि 88,000 जलै जलले परिपूर्ण भएको सारा विश्व ब्रह्माण्ड परिभ्रमण मेरो जीवन जाने भयो भनेर जब भगवान लाग्नुभएको थियो, त्यहीँबाट युद्ध हुँदा हुँदा मधुकैटभसँग भगवान विष्णुले हार्नुभयो। म जे इच्छा छ वरदान माग भन्दा त हार्नेवालाले ला चाहिँ हामीसँग जित्नेवालासँग वरदान माग्ने, तँसँग किन माग्ने, ल भन्, जे माग्छस् बरु त्यही दिउँला तँलाई भनेको हुनाले मैले मागेको कुरा साँच्चै दिन्छौ त प्रभु भन्न लाग्नुभयो। जे माग्नुहुन्छ त्यही दिन्छौ भनेको हुनाले यदि त्यसो हो भनेदेखि तिमीहरू दुवैजना मेरै हातबाट मर प्रभु भन्न लाग्नुभयो। तिमीले कपटयुक्त तरिकाले प्रदान माग्यो विष्णु, हामीले बाचामा हारेको हुनाले हामीलाई जल नभएको ठाउँमा लगेर मार भन्नुभएको हुनाले प्रभुले त्यहाँबाट आकाश मार्गमा लिएर पल्टी मारेर राख्नुभयो र त्यहीँ प्रभुले वध गरिदिनु भयो। अनि रगतबाट नदीहरू बने, हाडबाट चट्टानहरू बने, मांसबाट पृथ्वीहरू उत्पत्ति भइन्। मधुकैटभको वध गरेपछि सृष्टि उत्पन्न भयो, यो बताइएको छ। यो मैले पौराणिक सभ्यतामा आधारित वेदमा भएको कथा सृष्टि कसरी भयो भन्ने सम्बन्धमा मैले हजुरलाई प्रस्तुत गरेँ। वैज्ञानिक आधारमा के छ भने सूर्यबाट साह्रै तापक्रम बढेर चोइटिएर पृथ्वी टुक्रा खस्यो, अनि पग्लँदै गएर समथर बसेर बसेको भूभाग चाहिँ तराईका भूभागहरू बने, जो पग्लन बाँकी रहेर सेलाएर रह्यो त्यो चाहिँ पहाडहरू बने। सूर्यबाट टुक्रा खसेर पृथ्वी उत्पत्ति भयो वैज्ञानिक हिसाबमा। मधुकैटभलाई वध गरेपछि तिनको शरीरबाट पृथ्वी उत्पन्न भयो। तर भारतवर्षभरिमा यो बुझाइको मात्रै फरक हो। हामीले कगसलाई देवता मानेको भन्दा बुढा नीलकण्ठ नारायण, चाङ्गो नारायण, इन्सङ्गो नारायण, विषङ्गो नारायण, श्री सत्यनारायण, श्री बद्रीनारायण, भारतवर्षभरिमा 108वटा नारायणका स्थानहरू छन्।
जसमध्ये श्री सत्यनारायण, श्री लक्ष्मीनारायण। त्यतिखेर उदयमानमा श्री सूर्य लक्ष्मीनारायण हुनुहुँदो रहेछ। नारायणबाट टुक्रा काने गुजी खसो मधुकैटभ उत्पत्ति भए, त्यहाँबाट प्रभुले वध गरिदिनु भयो। यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। अहिले वैज्ञानिक आधारमा सूर्यबाट टुक्रा खस्यो, सूर्यलाई पनि त हामीले नारायण माने भए। सूर्य सहस्रांश तेज राशि जगतपति अनुकम्यम तमं भक्ति क्रियार्घ्यम दिवाकर। 108 नारायणहरू मध्येमा सूर्य नारायण, सत्यनारायण, विष्णु नारायण, लक्ष्मी नारायण, बुढा नीलकण्ठ नारायण, इन्चङको नारायण, बद्री नारायण, कुम्भ नारायण, विषङको नारायण, इन्चङको नारायण, भारतवर्षभरिमा 108वटा नारायण मध्ये सूर्यबाट टुक्रा खस्यो, पृथ्वी उत्पत्ति भयो। नारायण नारायण भज प्राणी,
नारायण नारायण भज प्राणी,
यो जीवन मरेपछि
नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी, हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी।
र यहाँहरूलाई यो बुझाइको तात्पर्य त अब नहुने महानुभावहरूलाई तन मन धन कर्मले सहयोग गर्नुहोस्, नभए मन दिएर सहयोग गर्नुहोस्। हिजो म आफैले व्यक्त गरेँ, यदि हुने महानुभावहरूले दानको पोर्टफोलियो बुझिदिन हुन रु 1 देखि 499 सम्म दान पात्रमा राखिदिनु होला। यो सचिवालयमा एउटा दान पात्र राखिनेछ, यहाँहरूले 500 भन्दा मुन्तिरका रकमहरू दान पात्रमा राखिदिन सक्नुहुनेछ, यहाँहरूलाई अन्यथा नरहोस्। रु 501 देखि 500 देखि यहाँहरूलाई नगदी रसिद प्रदान हुनेछ। 500 देखि यहाँहरूले नगद रसिद पाउनुहुनेछ र 1001 देखि 2000 सम्म नगदी रहित सहितको ठाउँमा यहाँहरूको स्वयं एकजनाको नाम वाचन हुनेछ। 1000 देखि 2000 सम्म एकजना व्यक्तिको नाम वाचन हुनेछ। 2001 देखि 5000 सम्म यहाँहरूलाई रामनामी ओढाई सम्मान गरिनेछ। 2000बाट यो दोसल्ला ओढाएर यहाँहरूलाई फुलटिका सहित रामनामीबाट सम्मान गरिनेछ। 5001 देखि 5000, 5000 देखि 10,000 सम्म यहाँहरूलाई गोल्डन फ्रेममा सम्मान पत्र एउटा फ्रेममा राखेर सम्मान पत्र प्रदान गरिनेछ र 5000 सम्म जसले प्रदान गर्नुहुन्छ यहाँहरूको शिलालेख पनि हुनेछ। 5000 र सोभन्दा माथि जति पनि सहयोग रकम यहाँहरूले प्रदान गर्नुहुनेछ त्यसको शिलालेख हुनेछ र 5000 सम्म आफूलाई शिलालेखसम्म चाहिँ यो 1000 2000 दिने महानुभावहरूलाई हेक्का रहोस्। कम्तीमा पनि 1-2 हजारमा रहनुभएका महानुभावहरूले शिलालेखसम्म कम्तीमा पनि 5000 सम्म सहयोग पुर्याइदिनु होला। र यसै गरी 10,001 देखि आजीवन सदस्यता, यस विद्यालयको आजीवन सदस्य भनेको यो पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेको यो कार्यालय हो। समादरणीय भक्तजन, यो नेपाल सरकार हामीले गरेर मात्रै पनि हुँदैन। यही हुनाले 10,000 देखि जसले दिनुहुनेछ यसको आजीवन सदस्य। आजीवन सदस्यको अर्थ के हो भने तपाईलाई यो विद्यालयको सदस्य हुन कसैले नियुक्ति गर्नुपर्ने, कसैले नियुक्ति दिनुपर्ने त्यो होइन। तपाईँ स्वत जहिलेसम्म यो विद्यालय रहन्छ त्यहिलेसम्म यो विद्यालयको तपाईँ आजीवन सदस्य हुनुहुन्छ। जसले 10,000 रुपियाँसम्म प्रदान गर्नुभयो। 15,000 देखि माथि दुईजनाको नाम आजीवन सदस्य, 5,000 देखि यहाँहरूको शिलालेख चाहिँ हुने नै छ। अब एकजना दुईजना त्यही अनुसार 20,000 देखि सहयोग गर्नुहुने महानुभावहरूलाई चाँदीको फ्रेममा सम्मान पत्र प्रदान गरिनेछ र 30,000 भन्दा माथि प्रदान गर्नुहुने महानुभावहरूको सङ्घ संस्था या व्यक्तिको फोटो विद्यालयमा राखिनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँलाई स्मरण रहोस्, एउटा मावि विद्यालयको नाम परिवर्तन गर्न मैले यस्तै ज्ञान महायज्ञहरू सुरु गर्दा 10 लाख रुपियाँमा मावि विद्यालयको नाम परिवर्तन हुन्थ्यो। भनाइको मतलब अहिले यो गौरी शङ्कर चलिरहेको छ, त्यो पनि हाम्रो आधारभूत विद्यालय। मावि नै 10 लाख रुपियाँ कसैले दान दिन्छ भने उसको नाममा विद्यालय राख्न पाइन्थ्यो। तर डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कार्यकालमा उहाँले क्याबिनेटबाट निर्णय गरेर 35 लाख पुर्याइदिनु भयो। कसैले 35 लाख रुपियाँ दिन्छ भने शिक्षा नियमावली अन्तर्गत तपाईँको उहाँले विद्यालयमा आफ्नो नाम परिवर्तन गरेर आफ्नो नाम राख्न सक्नुहुनेछ। तदनुसार नै मैले सम्मानित अध्यक्ष, जिल्ला प्रशासन कार्यालय, नगरपालिकाको शिक्षा इकाइ कार्यालय बुझ्नेसम्म बुझेर यहाँहरूलाई अन्यथा नरहोस्, 10,000बाट हामीले यहाँहरूलाई आजीवन सदस्य भनेका छौँ। यो विद्यालयको तपाईँ स्वतः आजीवन सदस्य, त्यसभन्दा माथि 25,000देखि यहाँहरूले विद्यालयमा फोटो राख्न सक्नुहुनेछ। यो अत्यन्तै कम मूल्य हो। समादरणीय सज्जनवृन्द, तपाईँको फोटो विद्यालयमा रहिसकेपछि त्यो जीवन्त रहन्छ, आज रहन्छ भोलि रहन्छ होइन, यो विद्यालय रहन्जेलसम्म पनि रहन्छ। मैले यहाँको वस्तुस्थिति आफैले पनि पहिला अवलोकन गरेको हुनाले दानदाताहरूलाई मध्यनजर गरेर फोटै राख्न चाहिँ अलिक कम भयो कि रकम भन्ने कुरा पनि थियो होइन। अब जम्मै ग्रामीण पेसामा, कृषि पेसामा आबद्ध ग्रामीण भूभाग छ, त्यही हुनाले यसलाई धेरै रकम नतोकिकन यसलाई मिनिमाइज गरौँ भनेरै यो 30,000मा नत्र हामीले 50,000 भन्दा यता फोटो राख्दैनथ्यौँ। 30,000बाट यहाँहरूको फोटो रहनेछ र 50,000 भन्दा माथि यहाँहरूलाई सम्पूर्ण परिवार, यहाँहरूको परिवारकै फोटो राखिनेछ विद्यालयमा र 75,000 भन्दा माथि दानवीर घोषणा गरिनेछ भने 1 लाखदेखि 2 लाखसम्म यहाँहरूलाई यस विद्यालयले मानार्थ सम्मानपत्र लागू हुनेछ। माथिल्लो बुँदा सम्मान हुँदै गर्दा तल्लो बुँदा स्वतः लागू हुनेछ भनेको चाहिँ हजुरहरूले माथिबाट सहयोग गर्दै जानुभयो भने तलतिर रहेका बुँदा पनि जस्तै 5,000बाट शिलालेख हुने भयो, 10,000 हुने 2जनाको होला, 15,000 हुँदा 3जनाको होला, सोही अनुसार अथवा तपाईँले स्वर्गीय माता पिताको नाममा भनेर पनि राख्न सक्नुहुनेछ। त्यसरी 1,000 2,000 भन्दा पनि एउटा सम्मान पत्र, एउटा फ्रेममा एउटा सम्मान पत्र प्राप्त गर्नुहुन्छ तपाईँहरूले कम्तीमा पनि 5,000सम्म सहयोग गरिदिनु होला। अब यो दानदाताको त विभिन्न क्रममा छ, एउटा 5,000सम्म यहाँहरूले सहयोग गर्ने कुरा उपयुक्त छ मैले देखेको, त्यहाँबाट त्यहाँसम्म सहयोग गर्नुहोस्। यो 1,000 2,000 गर्ने महानुभावहरूले कम्तीमा तपाईँको कृति रहन्छ यो विद्यालयमा। अगाडि पनि त्यहाँ 5,000 दान दिनेको शिलालेख रहेछ, मैले त्यसैलाई मध्यनजर गरेँ, तर त्यो धेरै जमाना अगाडिको हो। अहिले भाउ बिक्रीले अलि महँगै बनाइएको छ र पनि मैले त्यसैलाई कायम गरिदिएको छु। त्यहाँ अगाडि हेर्न जानुहोस् त, विद्यालय परिसरमा 5,000देखि दान दिने दाताहरूको शिलालेखमा रहेछ। मैले त्यही कुरालाई मध्यनजर गरेँ, ठिक छ 5,000 गरौँ, 5,000 कम्तीमा तपाईँहरू जोडिनुहोस् तल्लो रकमका महानुभावहरू। जो माथि हुनुहुन्छ 10,000बाट आजीवन सदस्य बनिदिनुहोस् एउटा विद्यालयको।
हरि मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर। हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर। हरि हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर। हरि हे हरि हे हरि यो मन छैन थिर, हे हरि हे हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर, मर्ने बेला हुँदा पनि सम्पत्ति। हरि मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै वीर। हरि।
अरे जय श्री राधे। ए प्रशान्त बाबु, लाइभ प्रसारण तपाईँको कृति हो, फलानाको नाम सुन्यो पैसा चाहिँ त्यति रहेछ भन्ने हुन्छ। लोकैभरि तपाईँले आजीवन मैले योभन्दा अगाडि गरेको कार्यक्रमको भिजुअल मैले वडा अध्यक्षज्यूलाई देखाएको थिएँ, युट्युबमा सर्च गरेँ नि अहिले पनि देख्नुहुन्छ हजुरले जस्ता तस्तै।
भने जीवन त छोरा नाति नाति पनाति तपाईँका 100 पुस्तासम्म अहिले विज्ञान प्रविधिले सहयोग गरेको छ। तपाईँको कृति रहन्छ है समादरणीय भक्तजन, भन्नुहोस् न। त्यही हुनाले तपाईँलाई हेर्दै गर्दा हेर्नुहुन्छ यो विद्यालय परिवारले हेर्नुहुन्छ होइन, हेर्नुहुन्छ यो बसन्तपुरले हेर्नुहुन्छ होइन, यो नवलपुरले हेर्नुहुन्छ होइन, यो टेलिभिजनमा हालिदिएपछि देशैभरिको मान्छेले हेर्नुहुन्छ। भोलि युट्युबमा राखेपछि तपाईँको देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो हड्डी पतन भएर जाँदा सात पुस्ताले पनि हेर्न सक्छन् समादरणीय सज्जनवृन्द। यस हिसाबले इज्जत राखेर दान दिनु होला। फेरि पनि मैले भने 5000बाट शिलालेख, 10,000बाट आजीवन सदस्य, 30,000बाट विद्यालयमा फोटो। यो कुरालाई यहाँहरूले अब व्यक्तिगत रूपमा नसके सामूहिक रूपमा भए पनि सुरु गर्नुहोला। त्योभन्दा पछि चाहिँ म भरे महात्म्यतिर यहाँहरूको नाम वाचन गर्ने बेहोरा सार्वजनिक गर्दछु। सर्वसाधारणप्रति गएको असरप्रति म क्षमा चाहन्छु। जय राधे। त्योभन्दा तल त बरु आए पनि सक्ने हुनाले काठाकुचो पारौँला, चित्त बुझौँला भनेर हो। जय श्रीराम हरे श्रीकृष्णको। यसै गरी सभापतिज्यूको आज्ञा अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी यसै वडा वडा स्तरीय सम्मानित तपाईँ राजनीतिक एवं बौद्धिक व्यक्तित्व चन्द्रबहादुर वंशीज्यूलाई म फुलटिका प्रसादसहित आसन ग्रहणका लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु। तपाईँ श्री चन्द्रबहादुर वंशीज्यू राष्ट्रिय प्रजातन्त्र पार्टी वडा स्तरीय तपाईँ जनप्रतिनिधि राजनीतिक व्यक्तित्व तपाईँ जय होस्। ल चन्द्रबहादुर वंशीज्यू ल आइदिउँ ल। ए आज यहाँबाटै सुरु गर्ने अब फोटो राख्ने। कृष्ण मङ्गलम गरुडध्वजं मङ्गलम पुण्डरीकाक्षं मङ्गलाय तनोहरि ऐं द्रोणसुतेश्यं दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौ श्रीगति भवने मानञ्च हरि ओम। एक दिन नारद सत्य प्रसाद गेवालीज्यूलाई म सम्मानपूर्वक यज्ञ मण्डपमा उपस्थितिका लागि आमन्त्रण गर्दछु। भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि आज्ञा गर्दै जानुभयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो। महाभारतमा युद्ध हुने भयो, सय भाइ कौरव र पञ्च पाण्डवहरूका बीचमा युद्ध हुँदै थियो। मेरो तपाईँले के सुन्न चाहिबक्सन्छ भन्दा सुत नाम पौराणिक शौनकादि 88,000 ऋषि महर्षि मैत्रीय संवाद भयो। मेरो प्रभुजी शौनकादि 88,000 ऋषि महर्षिहरूको संवाद थियो। अनि त्यहाँबाट महाभारतमा युद्ध हुँदा हुँदा दुर्योधन जाङ भाँचेर नागदामा लडेर बसे। दुर्योधनले अपमान गर्यो। हरे हुकुम भयो महाराज दुर्योधनको,
हुकुम भयो महाराज दुर्योधनको,
बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
हरि हुकुम भयो महाराज दुर्योधनको, हुकुम भयो महाराज दुर्योधन। बेइज्जत गर्छ भगवान कसो गर्ने हो, हरि बेइज्जत गर्छ भगवान कसो गर्ने हो।
पहिलो आजीवन सदस्य बनेर सचिवालयको प्राप्त विवरण अनुसार गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 9बाट यो एउटा मैले सम्मान पत्र यहाँहरूलाई जस्ताको तस्तै वाचन गरेँ। बेहोरा र अक्षर चाहिँ सही अनुरूप यहाँहरूले बुझिदिन हुन। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रामृतां या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्मच्युतशाङ्करां प्रभृतिभिर्देवी सदा वन्दितां सामां वाच सरस्वती भगवती निशेषजाड्याम्बः। श्री गौरी शङ्कर आधारभूत विद्यालय मध्यबिन्दु 9 बसन्तपुर नवलपरासी बर्दघाट सुस्ता पूर्व श्री श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 आजीवन सदस्य प्रमाणपत्र गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर स्थित श्री गौरी शङ्कर आधारभूत विद्यालयको थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार चौतर्फी विकास सहयोगार्थ यही मिति 2078 फाल्गुन 6 गतेदेखि फाल्गुन 17 गतेसम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव मा समुपस्थिति भई गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9बाट तपाईँ श्री चन्द्रकला अधिकारीज्यूबाट नगद स्वरूप रु 10,010 रुपियाँ अक्षय रूपी। यो ब्रेक टाइम यहाँहरूलाई 5 मिनट जान आउन मेरा कलाकार सबैलाई मैले ब्रेक टाइम दिन्छु। यहाँ कतिखेर के प्रोग्राम आउँछ यहाँहरू आफ्नै चेयरमा बसिदिनु होला, अन्यथा हुन गए दुईजना प्राविधिक आउन हुन पनि म अनुरोध गर्दछु। जय श्री राधे। गण्डक यो आफ्नो आफ्नो ठाउँमा यहाँहरूले जुन जुन ठाउँ हो यो खाली चाहिँ मैले देख्न सुन्न हुन्न। जय श्री राधे। नरिसाउनु, रिसाए पनि मलाई केही हुँदैन। गण्डकी प्रदेश नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 9, गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 9, तपाईँ दानवीर महोदय सम्मानित श्री होम बहादुर थापा मगर, होम बहादुर थापा मगरज्यूबाट 5555 रुपियाँ। बुवा तपाईँ शेरबहादुर थापा, बुवा तपाईँ शेरबहादुर थापा, आमा श्री माया थापा, छोरा होम बहादुर थापा, बुहारी नरकुमारी थापा, नाति भीमबहादुर थापा, लुलबहादुर थापा, नातिनी लीला थापा हाल जापान, मध्यबिन्दु नगरपालिका 9 बसन्तपुरबाट तपाईँ दानवीर महोदय श्रीमान होम बहादुर थापा मगरज्यूबाट यहाँका परिवारबाट 5555 रुपियाँ ससम्मानपूर्वक अर्पण गर्नुभएकोमा यहाँहरूको सम्पूर्ण सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति सम्मान पत्रद्वारा यहाँलाई सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। पण्डित दीपक प्रसाद पौडेल, श्री रुद्रबहादुर पाण्डे मगर, श्री प्रमोद सिंह कार्की, श्री गोविन्द सापकोटा, श्री लक्ष्मीप्रसाद गेवाली वडा अध्यक्ष मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 वडा कार्यालय बसन्तपुर। सम्मानित तपाईँ दानवीर महोदय श्रीमान होम बहादुर थापा मगरज्यूका परिवारलाई विशेष उच्च उच्च सम्मान गर्दै यहाँको गरिमामय उपस्थितिको कामना गर्दछौँ। ताली बजाएर अभिनन्दन गरिदिनु होला भक्तजनहरू। जय श्री राधे। लुलबहादुर थापा, लीला थापा, हाल जापान, मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर 5555। हजुर अब तपाईँलाई हेर्ने उहाँ हेर्नुहोस् त कतिजना उहाँ हाँसिसक्नु भएको छ। यति हो त होमबहादुर, यति पो हो होइन। पहिला एक शैलेन्द्र उहाँलाई नचाउँ त उहाँको नाच कतिको छ अनि उहाँलाई सम्मान गर्ने। ल यो अगाडि यो नाच्ने उहाँ नाच्ने है त हजुर। ल नाचेपछि उहाँले पैसा कति हाल्नुहुन्छ सबै देखिन्छ है। ल जय श्री राधे। लु त ल ताली बजाइदिनु होला तल। लक्ष्मी दुई चारजना जम्मा गरेर तल। ल
हे दान गरौँ दुई दिन चोलामा, मरेपछि यो शरीर खोलामा। हे दान गरौँ दुई दिन चोलामा, मरेपछि यो शरीर खोलामा। दान गरौँ दुई दिन चोलामा, मरेपछि यो शरीर खोलामा। दान गरौँ दुई दिन चोलामा, मरेपछि यो शरीर खोलामा। जय हो। बजाउँ है ताली, नराखौँ हात खाली। दुई हातले दिएको दान हजार हातले दिनेछन् भगवान। दुई हातले दिएको दान हजार हातले दिनेछन् भगवान। हो कि होइन? बजाउँ है ताली।
त्यसै गरी मैले बिहान यहाँहरूको सम्पूर्ण नामावली वाचन गरेँ र सबै परिवारको पितृहरूको फोटोसहित राखेर यहाँ सहयोग पुर्याउनु हुने परम आदरणीय परमादरणीय श्री हुप्सेकोट गाउँपालिका वडा नम्बर 2, हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 बाट पाल्नुभएका सम्मानित वडा अध्यक्ष जननिर्वाचित प्रतिनिधि तपाई श्रीमान श्री पदम पौडेलज्यूलाई, पदम बहादुर पौडेलज्यूलाई म फुलटिका प्रसाद सहित आसन ग्रहण गरिदिनु हुन विशेष उच्च सम्मानका साथ यहाँको गरिमामय उपस्थितिको कामना गर्दछु। तपाई सम्मानित श्रीमान महोदय वडा नम्बर 2 बाटै पाल्नुभएका समाजसेवी तपाई देव ढुङ्गानाज्यूलाई पनि म विशेष उच्च उच्च सम्मान गर्दै यहाँको गरिमामय उपस्थितिको हार्दिक मंगलमय कामना गर्दछु। तपाई श्री देव ढुङ्गानाज्यू। यसै गरी हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 बाट पाल्नुभएका वडा अध्यक्ष पदम पौडेलज्यू। जय श्री राधे। हरि ओम मंगलम भगवान विष्णु ओम मंगलम गरुड ध्वजम ओम मंगलम पुण्डरीकाक्षं मंगलाय तनो हरि। अब औषधि उपचारको कुरा गर्नुहोस्। लक्ष्मण मूर्छा परिसकेका थिए, सञ्जीविनी बुटी ल्याऊ त हनुमान भनेर रामले भन्दै गर्दा त्यो बुटीको पहिचान हुन नसकेर चाहिँ पहाडै बोकेर, तिनीहरूको पहाड नै बोकेर लिएर गएर हनुमानले रामलाई बताइदिए। कतै त्यो बुटी भयो भने त मरेको मान्छे पनि बचाउन सकिन्छ कि भन्ने आभास यहाँनिर हुन्छ। सञ्जीविनी बुटीलाई चिन्न सकियो भने समादरणीय सज्जनवृन्द केही समय त बचाउन सकिन्छ कि भन्ने कुरा अहिले विज्ञानले रिसर्च गर्दै हुनुहुन्छ। त हिजो रहेछ नि हाम्रो सञ्जीविनी बुटी। हामी यति हिमालय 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 देशमा जन्मिएका हामी यहाँ के छैनन् ल हेर्नुहोस्। ठुलो ओहतो, पाखन भेद, जटामसी, चिराइतो, गुर्जो आदि इत्यादि के पाइँदैन यहाँनिर। ल कल्पना गर्नुहोस् त। योगी ऋषि रामदेव बाबाले कमलादि प्रज्ञा भवनमा प्रवचन कार्यक्रममा उहाँले भन्नुभएको थियो, नेपालको वनौषधि मात्र यदि मेरै फन्डलाई पठाउनुहुन्छ भने पनि यो 3 करोड नेपालीको भित्ता त चाँदीले लेपन गर्न पुग्छ। त्यति वनौषधिका धनी हामी। भन्नुहोस् न, हामीले नचिनेको, बानी नपरेको क्या सज्जनवृन्द। म यहाँलाई भनिदिउँ, म आफै पनि मैले यहाँहरूलाई जति प्रवचन गरे पनि टाउको दुख्यो भने ए डिकोल सिटामोल के पाइन्छ ल्याइदिनु, अलिकति टाउको दुख्यो भन्छु म आफै। त्यो सजिलो भयो। म 5 रुपियाँ 2 रुपियाँ कति पर्छ त्यो पैसा इन्भाइट गर्छु, तर जङ्गलमा ल्याएको यसो चिराइतो खोजेर राखौँ, त्यो पानी उमालेर खाउँ, यसो खोजेर राखौँ, यो काम लाग्छ। तुलसी रोपौँ घरमा, तुलसी पानी त्यो चाहिँ मेडिसिनमा जानुहोस् त, त्यो इन्डियाको कम्पनीमा चिराइतो र अझ एक थाले बाबरी हुन्छ, त्यो बाबरी र तुलसी चाहिँ यतापट्टि यो सञ्जीव हामीले त्यो अहिले नै त मैले बिर्सेँ, त्यो सत्य जीवन अहिले नयाँ नामले आउँछ, त्यो त्यसमा प्रयोग गर्दो रहेछ। चिराइतो र तुलसी सबैभन्दा बढी तपाईँको डिकोल्ड सिटामोलमा प्रयोग हुन्छ। डिकोल्डको एउटा ट्याब्लेट निकाल्नुहोस् यहाँले खोलबाट, त्यसको कलर र अनि तुलसी पानी मात्रै, तुलसी पानी उमाल्नुहोस्, केही नराखिकन तुलसी पानी उमाल्नुहोस्, त्यो पानीको कलर र त्यो डिकोल्ड तपाईँले खाने हामीले खाने ट्याब्लेटको कलर एउटै आउँछ। त्यो सबैभन्दा बढी कच्चा पदार्थ प्रयोग हुँदो रहेछ। सबैभन्दा बढी डिकोल्डहरूमा सिटामोलहरूमा प्रयोग गर्ने कच्चा पदार्थ चिराइतो, जो हाम्रो पाखा पाखा जङ्गल जङ्गलमा पाइन्छ। तुलसी त रोपे नै भइहाल्यो। कति वैज्ञानिक रहेछन् त्यतिखेर। पहिला पहिला खाना खाने बेलामा ब्राह्मणको छोराले नुहाएर भान्सामा जुत्ता चप्पल नलगाइकन जानुपर्छ, नुहाएर खानुपर्छ, हातगोडा मुख धुनुपर्छ, उठेपछि बाहुनले नुहाउनु पर्ने खाने बेलामा पनि भन्थे। अहिले कोरोना लागेपछि 3 चोटि 7 चोटिले अझ मेरो शास्त्रले, यो शास्त्र यो प्रमाण गीतालाई लिएँ हजुर भागवतलाई, मलाई त यहाँ 27 पल्ट हात धो भन्छ खरानी लगाएर। पहिला त साबुन थिएन नि, अहिले पो साबुन भयो, सेनिटाइजर भयो, के के भयो, 2-3 पल्ट धुँदा होला होइन, यसले चाहिँ कीटाणुलाई नाश गर्ला। त्यतिखेर जो यो प्रविधि थिएन त्यतिखेर 27 पल्ट भनेको छ। त्यो त मैले पामर लाची भएर मैले पो संस्कृति छोड्या त, तर मेरो संस्कृतिमा त छ नि 27 पल्ट हात धुनु चाहिँ लङ टोइलेट गरिसकेपछि भन्ने त मेरो विधानमा यो शास्त्रले बताउँछ। 27 पल्ट, यहाँ एकपल्ट दुईपल्ट तीनपल्टको सवाल होइन, 27 पल्ट नुहाउनुभन्दा अगाडि खाना खानु, बाहिरको कपडा त्यागिदिनु, के छैन। एउटा व्यक्ति मर्दा कुनै रोग लागेर जाने त हो नि, कुनै न कुनै रोगले जाने त हो नि, चाहे त्यो कोरोनाले जाओस्, चाहे क्षयरोग लागेर जाओस्, चाहे अल्सर क्यान्सर भएर जाओस्, रोग लागेर जाने त्यसको कीटाणु सर्छ। अझ पनि यति वैज्ञानिक छ, मर्ने व्यक्तिलाई घरबाट बाहिर निकाल्ने, प्राण जाने बेलामा बाहिर निकाल्ने, त्यहाँ नेगेटिभ सेन्स हुन्छ। त्यतिखेर तुलसीको फेदमा राख्ने हाम्रो धर्म संस्कृति छ। तुलसीले के गर्छ भने त्यहाँको ब्याक्टेरियाहरूलाई नाश गरिदिन्छ। मुख्यमन्त्री लीलामणि पौडेल हुँदा ठुल्ठुला हस्पिटलमा धेरै धेरै तुलसी बिरुवा रोप्न लाउनु भएको थियो उहाँले।
किनभने हस्पिटलहरूमा विभिन्न रोगहरूको ब्याक्टेरिया, त्यो भाइरस त्यो हावामा सरिरहेको हुनाको कारणले सरुवा रोग हो। तुलसीबाट आएको अक्सिजनले ती ब्याक्टेरियाहरूलाई नाश गर्ने हुनाले तुलसी रोप्ने। तुलसी पूजा पाप पुण्यको कुरा छैन, हिजो भाषा फरक थियो, यति मात्रै रहेछ नि त, विज्ञान त रहेछ नि त। के कुरा नयाँ आज नयाँ कुरा के आविष्कार भएको छ? औषधि हिजो त्यही हो। हतियारको विषयमा मैले यहाँलाई भनिहालेँ, टेलिभिजन हिजो पनि थियो सरकार, कसरी थियो भन्नुहोस्? कुरुक्षेत्रमा के चाहिँ दुर्योधन महाराज युधिष्ठिर अन्धा राजा धृतराष्ट्र हेर्न गयो र आफू सिंहासनमा बसेर लाइभ प्रसारण हेरे आउनु उनले। त्यतिखेर पनि टेलिभिजनको आवाज छ, त्यतिखेर पनि टेलिफोनहरूको कुरा छ। आकाशवाणी देववाणी भनिन्थ्यो, भाषा फरक थियो, आकाशवाणी हो आज यो हो भनिन्थ्यो। अहिले पनि त हजुरहरूले 8, 9, 10वटा नम्बर डायल गरेर 12, 13 नम्बर डायल गरेपछि अमेरिकामा फोन पुग्छ। 10वटा नम्बरको कनेक्टले केले जान्छ भन्दा हे हावाले जाने हो नि, वायुले जाने हो नि, त्यसलाई आकाशवाणी भनिन्थ्यो, देववाणी भनिन्थ्यो। हिजोको भाषा फरक थियो, के नयाँ छ र अहिले ल भन्नुहोस् त। त्यति मात्रै पनि होइन समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, सबै कुरा औषधि त्यसै गरी छ, टेलिभिजन वायुयानको कुरा पनि छ। तपाईँको विमान पनि बनेको थियो, देवराज इन्द्र पुष्प विमानमा सहयोग गर्थे। अझै पनि म भनौँ चाहिँ भारतका एकजना सुप्रसिद्ध इन्जिनियरले विमान बनाएका थिए। त्यतिखेर भारत अङ्ग्रेजको अपदस्थमा थियो, ब्रिटिसहरूको कब्जामा थियो भारत। त्यतिखेर यो चाहिँ इन्डियनको प्रचार हुन्छ भनेर त्यसले कब्जामा लिइदियो र हामीले बनाएको भनेर प्रस्तुत गर्यो। अहिले अन्तर्राष्ट्रिय अदालतमा भारतले मुद्दा हालेको छ। राइट दाजुभाइले भन्दा अगाडि भारतमा प्लेन चलाएको थियो भन्ने कुरा खोजी भइरहेको छ, यहाँहरूले हेर्नु भएको छ रिसर्च। प्लेन त्यतिखेर पनि थियो, देवराज इन्द्र पुष्प विमानमा सैर गर्थे भनेर हामीले सोच्नानी पढ्दा पनि तपाईँका देवराजहरू पुष्प विमानमा लिन आउँथ्यो, धर्मात्मा व्यक्तिहरूलाई लिएर जान्थ्यो। प्लेन आज मात्रै के राइट दाजुभाइ मात्रै जन्मिएर प्लेन बन्यो हो र प्लेन हिजो धर्मशास्त्रले हिजो पनि बनायो, तर दुर्भाग्यवश यो वेदको रिसर्च बुवा जर्मनमा हुन्छ, नेपालमा हुँदैन। यो वेदको रिसर्च भारतले पनि गर्न सके होइन, यो वेदको रिसर्च जर्मनले गर्छ। अहिले यसको आविष्कार नासाले गर्छ। तपाईँहरूलाई थाहा छ, सुन्नु भएको छ कि छैन? अबका केही दशकमा हेर्नुहोस्, कम्प्युटरमा सबैभन्दा बढी वर्ड प्रस्तुत अटाउने भएको कारणले संस्कृत भाषामा चलाउनु पर्छ भनेर नासा बोल्न थालेको छ अहिले। त्यो हामीले बिहान गायत्री मन्त्र जप्ने, ओम भूर्भुवस्सो तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने जुन गायत्री मन्त्र छ, हामीले टुप्पी बाल्नुपर्ने त्यो चाहिँ त्यहाँको कनेक्सन लिनका लागि त्यो चाहिँ टावर रहेछ। त्यो मन्त्रले सूर्यसँग छिटो छुने, त्यो ओम मन्त्रले सूर्यको किरणलाई छिटो छुने हुनाले अबका केही दशक त लाग्ला, म रहौँला नरहौँला, तर रहौँला पनि कि अब संस्कृत कम्प्युटराइजिङ हुनका लागि संस्कृत पढ्नुपर्ने अनिवार्य छ। म अस्ति यही विषयलाई सानो काम लिएर हरिहर सन्यास आश्रम, गलेश्वर आश्रम गएको थिएँ देवघाटमा। त्यहाँ गुरुहरूले भन्नुहुन्थ्यो कति छ तपाईँहरूको एडमिसन यताउता। अहिले मैले केही कुरा बुझ्दै जाँदाखेरि उहाँले भन्नुभयो हामीले यहाँ कहाँ पढेर गएको विद्यार्थी सबै ठाउँमा डिस्टेसन आउँछ पण्डितजी, 5 कक्षा उत्तीर्ण भएपछि हामी अहिले भर्ना लिने गरेका छौँ, कोटामा पुग्दैन, तर के गर्न हामीले एसएलसी पास गराउन भ्याउँदैनौँ, उत्तर मध्यमा पास गराउन भ्याउँदैनौँ, नेपाली राम्रो हुँदो रहेछ भन्ने बोर्डिङका टिचरहरू प्रिन्सिपलहरू आउने, तँलाई यति तलब दिन्छु भनेपछि त्यो बच्चा यहाँबाट उत्पादन हुने बित्तिकै गइहाल्छ, अनि यहाँ पढ्नै कोही चाहँदैनन्। म अहिले साँच्चै गरी भन्ने हो भने 10 दिन राम्रो विद्या छैन होला, एक हप्ता राम्रो विद्या छैन होला। हरिहर सन्यास आश्रमका गुरु पीठाधीश्वरले मलाई भन्नुहुन्थ्यो, म कहाँ पास भएको विद्यार्थी गुरु, मैले एसएलसीसम्म टिकाउन पाउँदिनँ, मैले 12 कक्षा उत्तर मध्यमासम्म टिकाउन पाउँदिनँ, विभिन्न बोर्डिङका मान्छे आउँछन्, विभिन्न उसका मान्छे आउँछन्, तँलाई यति तलब दिन्छु भन्दा रहेछन् विद्यार्थीलाई गएर यहाँ पढ्नु परेको छ, यहाँ रोटी चाहिँ खाएर चाहिँ एक छाक, अनि त्यहाँबाट उसलाई यति तलब दिन्छु भनेपछि ए म त कमाउने भइहालेँ नि भन्छ, विद्यार्थी लगिदिन्छ। हजुर हामी कहाँ विद्यार्थी छैन, 30वटा चाहिँ हामी एक वर्षमा भर्ना गर्छौँ, 1200-1300 विद्यार्थी छन्। यो मैले हरिहर सन्यास आश्रमको कुरा गरेको, जहाँ कोटाभन्दा बाहेक उनीहरूले भर्ना गर्दैनन् रे विद्यार्थी। अहिले 300-400 लगभग त्यहाँ विद्यार्थी छन्, कोटाभन्दा बाहिर विद्यार्थी भर्ना गर्दैनन्। उत्कृष्ट नम्बर त्यहाँ ल्याउनु पर्ने, भर्ना हुनका लागि उत्कृष्ट नम्बर प्राप्त गर्नुपर्ने, भर्ना हुने एसएलसी गरिसकेपछि ती राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा तिनलाई लैजाने, नेपाली पढाउन बोर्डिङहरूले लैजाने, स्कुलहरूले लैजाने टिचर छैन। हरिहर सन्यास आश्रमका गुरुले मलाई भन्दै हुनुहुन्थ्यो। फेरि पनि तपाईँलाई भने हरिहर सन्यास आश्रम यही देवघाट तपाईँहरूको छिमेकी होइन, त्यहाँ उत्तर मध्यमा गरेको व्यक्ति बाँकी अहिले आचार्य पढाउन यसपालि त हामी गुरु यहाँबाट आचार्य निकाल्छौँ, तर के गर्नु विद्यार्थी छैनन्, हामी धेरै त भर्ना गर्दैनौँ, पैसा तिरेर पनि यहाँ पढ्न पाइँदैन। आचार्य चाहिँ यहाँ अहिले पढ्ने मान्छे अब यसपालि कति पढ्छन्, यहाँ त उत्तर मध्यमा गर्न पाइँदैन गुरु, कोही विदेशका आएर लिएर जाने, कोही इन्डिया लगिदिने, कोही बोर्डिङले लगिदिने, र त्यो विद्यार्थी त्यो पैसाको लोभमा गइहाल्दो रहेछ। उत्तर मध्यमा गरेपछि म आज यस बेला तपाईँलाई भन्दैछु, त्यहाँ उत्तर मध्यमा एसएलसी गरेको विद्यार्थी रोजगारी कहाँ गर्नु पर्यो मैले भन्ने छैन, त्यहाँ विद्यार्थी लग्दै भनेर मास्टर रोएर बसेका छन्, हाम्रो यहाँ विद्यार्थी छैनन्, पढेर उत्पादनै छैन। ल भन्नुहोस् त, बाहुनले हो वेद पढ्ने भन्नुभएको छ, तपाईँको छोरो क्राइटेरिया पुर्याएर त्यही सन्यास आश्रममा राखिदिनु त एसएलसी गरेपछि रोजगार पाउँदो रहेछ उसले। हरिहर सन्यास आश्रम नेपालमा उसले पढ्नै नपर्ने, जागिर खानै नपर्ने रहेछ, त्यस्तो छ संस्कृत विश्वविद्यालयहरू। हाम्रो ध्यान छ, तपाईँहरूको ध्यान अहिले मैले भनेपछि के हो र ठाडा गाउँ आउनु भएको, कति बेरोजगार भयो मान्छे तपाईँको छिमेकमा होइन। अहिले जानुहोस् हरिहर सन्यास आश्रम, म फोन दिएर जान्छु, लु एउटा विद्यार्थी भर्ना गरेर देखाउनुहोस् त, त्यहाँ 30 जना जम्मा लिन्छ अरे शैक्षिक सत्र लागू भएपछि। एसएलसी गरेर त्यो रोजगारीमा गयो, यहाँ विद्यार्थी नै बस्दैन। तपाईँहरूका स्कुलका कलेजका कतिजना विद्यार्थी बेरोजगार हुनुहुन्छ, जानुहोस् त एकचोटि त्यो हरिहर सन्यास आश्रममा गएर, हो गुरु पण्डितजीले प्रवचन गरे कि यो कुरा साँच्चै हो, त्यहाँ एउटा पनि विद्यार्थी अहिले तपाईँले बेरोजगार भेट्नुहुन्न। आजसम्म कति पढ्यो त्यो देवघाट क्षेत्रमा, कल्पना गर्नुहोस् त, ती बालकहरू कहाँ छन् बेरोजगार, मलाई देखाइदिनुहोस् त। अनि मलाई हो जस्तो लाग्यो, किनभने मेरो जिल्लामा मातृभूमि विकास बैङ्क थियो, त्यहाँ एकचोटि चाहिँ बैङ्क इन्चार्ज भएर मैले आचार्य पास गरेँ भन्ने खरर संस्कृत पढ्ने चाहिँ त्यहाँ एकजना हाकिम साहब जानुभएको थियो, आचार्य पास गर्नुभयो त बैङ्कमा जानुभयो जागिर खान। यहाँबाट आचार्य गरेको व्यक्ति अहिले चाहिँ देवघाटले निकाल्छ अरे, नत्र यहाँ आचार्य थिएन नेपालमा। यहाँ आचार्य गरेको व्यक्ति बैङ्कको म्यानेजर, डिस्ट्रिक्ट अफिसर सम्हालेको थियो उसले, बैङ्कको म्यानेजर थियो। एसएलसी गरिसकेपछि हामी कहाँ विद्यार्थी बस्दैनन् गुरु, लोभ देखाइदिँदो रहेछ, लगिहाल्दा रहेछन्। कति आनन्दको पढाइ, मलाई सुन्दा 2 मिनट त्यहीँ बसिरहँ जस्तो लागेको थियो। सज्जन वृन्द, हाम्रो खै कन्सेप्ट छ, संस्कृत पढेको मान्छे आजै यति खाँचो भइसकेको छ मुलुकलाई। फेरि पनि मैले भने हरिहर सन्यास आश्रम, गलेश्वर आश्रम, त्यहाँ शास्त्री उत्तर मध्यमाको पढाइ हुन्छ। अहिले यसपालि मात्रै त्यहाँ आचार्य गर्दै हुनुहुन्छ। हजुरहरू जानुहोस् त, एउटा बेरोजगार विद्यार्थी भेट्नुहुन्छ, जागिर लगाइदिनुहोस्, म आचार्य गरेको भन्ने व्यक्ति यहाँ आउनु भएको छ, तपाईँ कहाँ सर्टिफिकेट बोकेर तपाईँ जानुहोस्। बोर्डिङमा छन् रे, ती खोजेर लान्छन् रे, ठुल्ठुला बोर्डिङले लान्छन् रे, वैदेशिक बोर्डिङले लान्छन् रे, अमेरिका नासाले लैजान्छ रे त्यहाँ पढेका विद्यार्थीहरूले। अब यहाँ आचार्य गराउन पाए हामीलाई धेरै डिमान्ड छ गुरु, यहाँ बसिरहनु पर्यो। म त बडो छक्क परेँ, अस्ति एक हप्ता भएको छ म यही कामको सिलसिलामा थोरै कामको लागि त्यहाँ जाँदाखेरि म त छक्क परेँ। हुन पनि हो, ती व्यक्ति बेरोजगार छैन। अनि मेरो कन्सेप्टमा घुम्यो एकजना मुक्तिनाथ विकास बैङ्कको, मातृभूमि विकास बैङ्कको म्यानेजर, म आचार्य गरे हुन् त पण्डितजी भनेर मलाई संस्कृत खरङरङ उहाँले पढाए सुन्दा ए यो रहेछ कारण भने त खै संस्कृत किन के बाहुनले मात्रै पढ्ने हो र? काले राईले चार वेदमा आचार्य गरेका व्यक्ति होइनन् खोटाङका? राज्यसभा स्थायी समिति सभापति र वेदमा के छ जसले अर्थ लेखे स्वामी प्रपन्नाचार्य भए 30 वर्षको उमेरमा बनारस काशीमा गएर चार वेदमा आचार्य गर्ने व्यक्ति तिनै काले राई होइनन् र के बाहुनले मात्रै पढ्ने हो? वेद भनेको कुरा बाहुनले मात्रै पढ्ने भए काले राई किन चाहिँ चार वेदमा आचार्य गरे? देवराज विश्वकर्मा दाङ बेलजुन्डी महेन्द्र संस्कृत विश्वविद्यालयबाट अहिले चाहिँ मैले थाहा पाउँदा उनी शास्त्री उत्तीर्ण गरिसकेका थिए, सायद अहिले आचार्यको रनिङमा होलान् भने। समादरणीय सज्जन वृन्द, यो हो संस्कृत, यो हो आज पनि यसको आवश्यकता देखिया छ। समादरणीय भक्तजन महानुभावहरू, अहिले घर घरका उहाँ हेर्नुहोस् त, कोही सुधार गृहमा बाबुआमाले पैसा तिरेर राखेका छन्। तपाईँ एक दिन जानुहोस् न, जानु भएको छ, नजिकै जानु भएको छ, भित्र पसेर हेर्नुहोस् न, बुझ्ने कोसिस गर्नु न। यति यति टुप्पी बाल्नु भएको छ, कुर्ता धोती लाउनु भएको छ, हरिओम सहस्र श्रीरेखा। तपाईँको छोराछोरीलाई लगेर एसएलसी गराउनुहोस् न, तपाईँको चाहिँ बेरोजगारी छैन, आजसम्म छैन, अहिलेसम्म छैन त्यो संस्कृत पढेको विद्यार्थी बेरोजगार। ल हाम्रो यहाँ एसएलसी गरेर अनि चाहिँ आइए ब्याचलरको सर्टिफिकेट लिएर अब कुन देश जाउँ भनेर एउटा पासपोर्ट बनाएर मेन पावरमा लाइन लगाएर देख्छु मैले। दैव नै गति यहाँ यस्तो छ हालत कन्सेप्ट। फेरि पनि मैले भने भिक्षण समादरणीय भक्तजन, भिक्षण तपाईँका विद्यार्थी भर्ना गर्नुहोस्। शैक्षिक सत्र कहिले लागू हुन्छ सजिलो गरी हामीले बरु त्यसलाई कोसिस गरौँ, त्यो बरु संस्कृत पढाउन अब कोसिस गरौँ, यो आजको आवश्यकता होइन। समादरणीय श्रद्धालु भक्तजनहरू, हामी पढाइ एकातिर चाहिँ हाम्रो स्तर एकातिर, तपाईको यही चाहिँ म लमजुङ जिल्लामा जाँदा एउटा सामान्य, अहिले त सहरीकरण हुन गयो, अब चाहिँ तपाईँको चाहिँ जग्गा नाप नक्सा निकाल्नु पर्यो, सारा गर्नु पर्यो। एउटा सामान्य एसएलसी गरेर 3 वर्ष कोर्स गरेका अमिनहरू महिनाको लाखौँ रुपियाँ कमाएर बसेका थिए। त्यहाँ राईनास नगरपालिकाको मेयर हुनुहुन्छ सिंहबहादुर थापाजी, उहाँ यति तलब दिन्छु हजुर, यी त 1 लाखभन्दा बढी कमाउँदा रहेछन् भन्नुहुन्थ्यो 3 वर्ष कोर्समा अमिन। अहिले चाहिँ उहाँ सुकुम्बासीलाई लाल पूजा दिने भनेको छ, अमिन कम छ, जग्गा नाप्ने अमिनको भाउ कम छ अहिले। लु एकजना खोजेर देखाउनुहोस् त कहाँ पाउनुहुँदो रहेछ। त्यस्तो छ सरकारलाई त्यो नाप नक्सा गरिदिने मान्छे पनि छैन, बिक्छ नि। खोइ हाम्रो कन्सेप्सन हामी कहाँनिर चुक्यो हो। यो सबै कुराको आविष्कार मैले भन्न खोजेको, यो अहिले भएको होइन। संस्कृतले हिजो पनि बताएको थियो र के कुरा नयाँ, यो 7वटा बार हिजो पनि थियो, यो 24 घन्टा हिजो पनि थियो, यो 12 महिना हिजो पनि थियो, अनि तपाईँ हाम्रो सूर्य पृथ्वी हिजो पनि थियो। यो घुमाउरो छ समादरणीय भक्तजनहरू। त्यही हुनाले हामीले असल कर्म गर्नुपर्छ। समादरणीय सज्जनवृन्द, हामीले असल कर्म गर्नुपर्छ, यहाँहरूलाई अन्यथा ध्यान नजाओस्। हामीले सत्कर्म गर्नुपर्छ। सबै कुरा घुमी घुमी आउँछ होइन र? घुमाउरो छ नि यो, यहाँहरूले बुझ्नु भएको छ, घुमाउरो छ। अहिले दिन छ, भरे रात हुन्छ, अनि अहिले उज्यालो हुन्छ, भोलि फेरि रात भइसकेपछि उज्यालो सुरु को क्रम सुरु हुन्छ, अनि त्यहाँबाट आज पूर्णिमा हुन्छ, भोलि चाहिँ औँसी हुन्छ, अनि भरे रात हुन्छ, फेरि बिहान उज्यालो हुन्छ। यो सबै घुमिफिरी आउँछ। समादरणीय सज्जनवृन्द, तपाईँले असल कर्म गरे, तपाईँले सुकर्म गरे तपाईँलाई सुकर्म नै प्राप्त हुन्छ, तपाईँले कुकर्म गरे तपाईँलाई कुकर्म नै प्राप्त हुन्छ। धर्म गर्नु पर्यो भन्दैमा मैले जस्तो गेरु वस्त्र लगाएर राम नाम जप्दै हिँड्नुहोस् मैले भने होइन। जीवनमा जसले अपराध गरेन, जसले पाप गरेन, त्यो नै सच्चा धार्मिक व्यक्ति हुनेछ। समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावहरू, यही हुनाले यो सबै चिज घुमाउरोसँग चल्छ। यो आध्यात्मिक सूक्ष्मता भन्ने कुरा तपाईँले अहिलेको यो अहिले परिवेश भनेको केमा चलिराखेको छ यो मुलुक भने डिभ एन्ड टेकको विधानमा चल्छ। मलाई सोध्नुहोस्, हाम्रो हेड सर कता हुनुहुन्छ? निक्लिसक्नुभयो होला। कता हुनुहुन्छ हेड सर? यता आउनु न कुर्सी लिएर, यहाँ अटेन कुर्सी। त्यही फल्छ। मैले भन्न खोजेको आलु रोपेर गहुँ फल्छ र धान रोपेर यता यता धान रोपेर मकै पनि फल्दैन। यो दुनियाँ अहिलेको भनेको डिभ एन्ड टेकको विधानमा चल्छ, यहाँलाई अहिले चलिरहेको। किनभने धान रोपे धानै फल्छ, मकै रोपे मकै छरे मकै नै फल्छ, कोदो रोपे कोदो नै फल्छ, फापर छरे फापर नै फल्छ। समादरणीय सज्जनवृन्द, अहिलेको यो विज्ञान भनेको, अहिलेको हाम्रो परिवेश भनेको केमा चल्छ भन्दा डिभ एन्ड टेकको विधानमा चल्छ। जे रोप्यो त्यही फल्ने हुनाले तपाईँ सत्कर्म गर्नु, सत्कर्म नै फल्छ, तपाईँलाई पुण्य प्राप्त हुन्छ। अनि तपाईँ कुकर्म गर्नुभयो भने तपाईँलाई कुकर्म नै प्राप्त हुन्छ। त्यही हुनाले हामी सत्कर्म गरौँ, ज्ञानको उदय गरौँ। शरीर मात्रै विज्ञान होइन, शरीर मात्रै दुख्दैन हजुर, हाम्रो मन पनि दुख्छ। समादरणीय श्रद्धालु भक्तजन मित्र महानुभावज्यूहरू, अब यिनै प्रसङ्गका साथसाथै अब म देवलीला कली धर्म सम्बन्धी कथा प्रवचन लिएर उपस्थित हुनेछु। यो हुनाले सत्सङ्गमा मन लगाइदिनु होला। यहाँहरूले हजुरहरूका 121 कुल उद्धार हुन्, सके यहाँहरूले सहयोग गर्नुहोस्। अब सक्नु भएन भने पनि कथा श्रवण गर्नुहोस्। यो पदम सरले फोटो राख्नुभएको छ आफ्ना दिवंगत पितृहरूको, त्यसै गरी यहाँहरूले पनि फोटो ल्याउनु होला। म प्रत्येक दिन यहाँहरूको फोटो राख्दै जानेछु। अनि यसो कपुरबत्ती आरती गर्नुहोस्, अनि सकिएपछि यहाँहरूले आरती गर्नुहोला। अनि सकिसकेपछि त्यो फुलपाती लगेर गङ्गाजीमा सेलाइदिनु होला। नसक्ने महानुभावहरूले 1 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ दिए पनि हामी आभारी छौँ। सक्ने महानुभावहरू 5000बाट शिलालेख, 10,000बाट आजीवन सदस्य र 30,000बाट विद्यालयमा फोटो राख्ने हामीले भनेका छौँ। यो शिक्षा नियमावली, यो व्यवस्थापन समिति र हामीले जसले यसलाई अनुमोदन गर्यौँ। समादरणीय भक्तजन, एउटा न एउटा चाहिँ बोदामा टेकेर यहाँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा विश्वास भरोसा राख्दै एउटा भजनमा सबैजना नाचिदिनु होला। योभन्दा पछाडि म कली र राजा परीक्षितको संवाद सहितको झाँकी प्रस्तुत गर्नेछु। जय श्री राम।
श्री कृष्णजी त वृन्दावन जानुभयो, वृन्दावन जानुभयो, राधिकालाई साथैमा लानुभयो। हेर पानीको पात कृष्ण तिमीलाई सम्झन्छु दिनको रात, यमुना सलाल। वृन्दावन जानुभयो, वृन्दावन जानुभयो, राधिकालाई साथैमा लानुभयो। आज पानीको पात कृष्ण तिमीलाई सम्झन्छु दिनको रात, यमुना सलाल। कृष्ण तिमीलाई सम्झन्छु दिनको रात, यमुना सलाल।
यस राज्यमा राजगद्दी प्राप्त गरेर बस्ने भनेको मात्र सिर्फ कलिले हो, राजा परीक्षितले होइन। त्यसैले याद गर, याद गर, कलिले जे भन्छ, कलिले जे चाहन्छ त्यही नै हुन्छ। त्यसैले कली महाराजको जय जयकार लगाऊ, कली महाराजको।
अरे यता राजा कलिले दिग्विजय गर्दै थियो। राजा परीक्षित अब शिकार खेल्दै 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 जान्छु डोल्दै भनेर राजा परीक्षित प्रवेश गर्नुभयो। जेठ महिना गर्मी थियो आगो दनन,
जेठ महिना गर्मी थियो आगो दनन।
हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
हरे जेठ महिना गर्मी थियो आगो दनन।
जेठ महिना गर्मी थियो आगो दनन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
ए सबैले ताली बजाऊ, ताली।
जेठ महिना गर्मी थियो आगो दनन।
जेठ महिना गर्मी थियो आगो दनन, हाम्रो ज्यान बचाइदेऊ न लौ न,
श्याम
हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
ताली ताली बोलो, ताली ताली।
हरि जेठ महिना गर्मी थियो आगो दनन। जेठ महिना गर्मी थियो आगो दनन। हाम्रो ध्यान बचाइदेऊ न, हाम्रो ध्यान बचाइदेऊ न लौ न मदन। हरि हरि हाम्रो ध्यान बचाइदेऊ न लौ न मदन।
अरे यता कली दिग्विजय गर्न लाग्यो मेरो महाराज। राजा परीक्षित जानुभयो हो, यो कलीले किन उदण्ड गर्यो मेरो प्रभुदेव, तिमी को हौ भन्दा म यहाँको राजा परीक्षित। के राजा तिमी हुन्छौ, यहाँ त म कली हुँ, कली भन्न लाग्यो।
अब यस राज्यको राजा परीक्षितलाई मैले गलत्याएर निकालेर यस राज्यमा प्रजाहरूको साथमा मैले यस राज्य आफूले सिंहासनमा बसेर राज्य क्रान्ति प्राप्त गर्नेछु।
अरे आज मेरो यो राज्यमा के भइरहेको छ? आकाश गडगडाइरहेको छ, चराहरू उडिरहेका छन् यत्र तत्र। अहिलेसम्म मेरो यो राज्यमा यस्तो अपसगुन त केही भएको थिएन। कतै केही हुन लागेको त होइन? को हो यो? हेर्दै डरलाग्दो कालो मनुष्य को रहेछ यो? कतै यसको कारणले गर्दा मेरा प्रजाहरूमा हाहाकार मचिएको त होइन? यसले त गाई र ब्राह्मणलाई लात हानिरहेको छ। सुन्नु पर्यो को रहेछ। ए तिमी को हौ?
ए मलाई को हो भनेर सोध्ने त को हो?
अरे म यो राज्यको राजा महाराज परीक्षित हुँ।
ए मूर्ख, यस राज्यको राजा भनेको कली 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 मात्र हुन सक्छ, अरू कोही हुन सक्दैन।
अरे कली, तिमी कली रहेछौ,
हो, म कली हुँ,
किन मेरो राज्यमा आएर यसरी गाई र ब्राह्मणलाई लात हानिरहेका छौ?
किनभने देवताहरूले मात्र सिंहासनमा बसेर राज्य क्रान्ति प्राप्त गरेर राज्य चलाउनु पर्छ भन्ने छैन। त्यसैले अब हामी राजकीय सरकार पनि दिन आयो। त्यसैले तिमीहरू जस्ता देवताहरूलाई गलत ल्याएर निकालेर अब तिमीहरूका राज्यमा राजगद्दी प्राप्त गरेर राज्य चलाउने छु म।
अरे कली, तिमी बलको घमण्ड नगर कली, मेरो राज्य छोडेर जाऊ।
अरे मूर्ख, मलाई राज्य छोडेर जानुभन्दा भन्नुभन्दा अगाडि आफूले दुई तीनचोटि सोचेर हेर, अनि मात्र मलाई भने कि यस राज्यबाट छोडेर जाऊ भनेर।
अरे कली, मेरो यो राज्यमा मेरा पिता पुर्खाहरू सबैले गाई र ब्राह्मणको रक्षा गरेका छन्, त्यसैले मैले पनि सम्पूर्ण प्रजाहरूको रक्षा गर्नुपर्छ। त्यसैले तिमीलाई भनिरहेको छु, तिमी यो राज्य छोडेर गइहाल।
ए, तिमीले प्रजाहरूको रक्षा गर्छौ होइन? यदि प्रजाहरूको निम्ति तिमीले रक्षा नै गर्छौ भने यस राज्यबाट मैले छोडेर जान्छु भने तँसँग युद्ध गरेर पराजित गरेरै म यो राज्यमा राज्य गति प्राप्त गर्नेछु।
कली, बलको घमण्ड नगर। मेरा प्रजाहरूको रक्षाको लागि म जे पनि गर्न तयार छु।
त्यसो भए विलम्ब किन गर्छौ? युद्धको लागि तयार हो।
अझै पनि सम्झाउँदैछु कली, तिमी यो मेरो राज्य छोडेर गइहाल।
ए, असम्भव! मलाई बार बार यो राज्य छोडेर जा भनेर नभन। गर्नु सक्छस् भने युद्ध गर्न आइज।
ठिक छ, यदि तिमी मैले भनेको मान्दैनौ भने मेरा प्रजाको रक्षाको लागि म युद्ध गर्न पनि तयार छु।
ए पहिला सुन, युद्ध त गर्छ भनिस्, तर युद्ध गर्ने महाशयको आयु चाहिँ कति वर्ष हो भनेर पहिला बुझौँ न।
अरे कली, तिमीलाई मेरो आयु किन चाहियो? म तिमीसँग युद्धको लागि तयारी भएको छु, तैपनि सुन्छौ भने सुन, मेरो आयु भनेको 60 वर्ष हो।
अरे मूर्ख, ओठ मिचर्दा दुध आउँछ, त्यो व्यक्तिको 60 वर्ष आयो, त्यही पनि मसँग घमण्ड गरेर युद्ध गर्छु भन्छ। मेरो आयु सुन्छस्? मेरो आयु कति हो सुन्छस्? मेरो आयु भनेको 4,32,000 वर्ष हो।
भन कली।
सक्छस् अब युद्ध गर्नको लागि?
कली, मैले भनिसकेको छु, मेरा प्रजाहरूको रक्षाको लागि म युद्ध गर्न पनि तयार छु।
आइज त्यसो भए धेरै विलम्ब नगरौँ। तँलाई यही तरबारले टुक्रा टुक्रा पारेर यस राज्यबाट पठाउन सकिनँ भने मेरो नाम पनि राजा कली होइन। या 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 तैँले यो राम्रो गरिनस्। राजा कलीलाई हात हालेर तैँले सोचेको होलास् मलाई यो राज्यबाट त्यति सजिलै हानेर निकाल्न सक्छस् भनेर। असम्भव! म पनि केहीको कम्ती छुइनँ।
कली, म पनि युद्धको लागि तयारी छु। युद्ध गरेर युद्धमा विजयी भएर तिमीलाई यो राज्यबाट निकाल्नेछु।
प्रभुले राजा कलीलाई जब पछार्नु भयो, कली भाग्न लागेको थियो। यही बेलामा धनुर्बाण लिएर वध गर्न भनेर लाग्दाखेरि म प्रथम स्कन्ध 19 ब्रूहि योगेश्वरम कृष्ण धर्मण्य परम धर्मणि स्वकाष्ठ मदनम वेदम धर्मम कम शरणम गत। महाराज, म हजुरको शरणमा आएँ, मैले जानिनँ, मलाई नमारी बक्सेस भन्दा मार्न कसलाई मिल्दैन भन्दा मार्न कसैलाई पनि मिल्दैन। तर शरणमा आएका व्यक्ति सिंहासनको राजा, व्यासको पण्डित, गोठमा बाँधिएको गाई, प्रसुति वेदनाले बसेको छोरी, किलियापुत्री बसेको छोरो, यति मारियो भनेदेखि संवेदना हुने हुनाले शरणमा आएका व्यक्तिलाई मार्न नमिल्ने हुनाले कली दिन बनेर प्रभुको शरणमा गयो। ब्रूहि योगेश्वरम कृष्ण धर्मण्ये सर्वधर्मणि स्वाकाष्ठ मदनम पेतम धर्मम कम शरणम गतम। अब म कसको शरणमा छु भन्दा मार्न त नमिल्ने नै भइहाल्यो महाराज, हजुरबाट जे आज्ञा हुन्छ म तदनुसार गर्छु। हेर काली, मलाई भोग गर्ने ठाउँ दिनुहोस् न भनेर कालीले भन्यो। तँलाई कहाँ दिउँ? सत्य त्रेता द्वापर कालीले राम्रो ठाउँ भोग गरिहाले। जहाँ जहाँ स्त्री पुरुषको व्यभिचार हुन्छ, जहाँ जहाँ मदिरापान हुन्छ, जहाँ जहाँ जुवा तास रन्डीबाजी चोरी डकैती हत्या हिंसा हुन्छ, त्यही ठाउँमा तेरो वास भनिदिनु भयो प्रभुले गएर। ओहो, सबै कुरा भइहाल्यो, म भोग त्यसैमा गरौँला।
प्राणानाम चैव सर्वेषां राजा बन्धुर्योच्यते। हजुर सबैको राजा हुनुहुन्छ, मैले के भनौँ यसमा, मलाई बस्ने ठाउँ त राम्रो दिनुहोस् न। हामी सत्य त्रेता द्वापरे कली चार युगमा हामी म कली हुने सत्य भगवान सूर्यका पुत्र, यही हुनाले मलाई यस्तो नगरी बक्सियोस् न मेरो प्रभु भनेको हुनाले तँलाई केमा बस्ने इच्छा छ भनेर सोध्नुभयो महाराज परीक्षितले। यदि म माथि दयाभाव राखी बक्सन्छ भने मेरो गुण सुन्नुहुन्छ सरकार, तपाईँको राज्यमा मलाई बास दिनुभयो भने म सम्पूर्ण कुराले दुर्गुण भए पनि ममा एउटा गुण छ भने कलिले के गुण छ? सत्यराम प्रणाम एकम त्रेतायाम याजतो मखे द्वापरे परिचर्यायाम कलौ तात हरिकीर्तन। सत्ययुगमा कठोर कठोर तपस्याले अनि त्रेतामा गएर ध्यानले, द्वापरमा गएर दानले, रानी राजकुमार आफूसहितै बेचे हरिश्चन्द्रले भनेको छ, त्यत्रो दानले पनि प्राप्त गर्न नसकेको पुण्यले कलौ तात हरिकीर्तन म कलिलाई तपाईँले आफ्नो राज्यमा बसाल्नुभयो भने हरे कीर्तन हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तम नमामि हरि परम। हरि कीर्तनका प्रभावबाट तपाईँका सबै प्रजाहरू मोक्ष हुन्छन्, वैकुण्ठ वासमा आउँछन्। मसँग त त्यस्तो गुण अद्भुत शक्ति छ भनेर कलिले भनिसके पछाडि हो कली तिमी धन्य रहेछौ, ल भइहाल्यो मैले जानिनँ, यसलाई तिमी अन्यथा नमान, भइहाल्यो तिमीलाई केमा बस्ने इच्छा छ भनेर राजा प्रभुले सोद्धाखेरिमा यदि म माथि दयाभाव राखिबक्सन्छ भने मेरो सरकार प्रणाम चैव सर्वेषां राजा बन्धुर्योच्यते भनिएको छ, हजुर सबैको बन्धु हुनुहुन्छ। मलाई सुनमा बस्ने इच्छा छ भनेको हुनाले तिमीले सुन मागिहाल्यौ, मैले त दिनै पर्ने भयो, यसमा अन्यथा छैन। तर राम्रो प्रकारले आर्जिएको धनमा चाहिँ होइन, नराम्राले जसले ब्ल्याक गरेका, चोरी डकैती गरिएका, ब्ल्याक गरिएका, जो सम्पत्ति अकुत आर्जन गरेका छन् त्यहीँ गएर कली तिमीले प्रवेश गर्नुहोस् है भन्ने प्रभुबाट हुकुम भयो। ल हस्त मेरो सरकार, अब त म सुनमा बस्न पाउने भएँ भन्दै यता रमाउँदै रमाउँदै कली निक्लेर गयो।
ए सुन है, म त सुनमा बस्ने भएँ नि, म त सुनमा बस्ने भएँ। ए म त सुनमा बस्ने रे, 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 म त सुनमा बस्ने रे।
अरे अब सुन धेरै कहाँ हुन्छ भन्दा राजा परीक्षितले पहिलिएको मुकुटमै सुन रहेछ मेरो महाराज। अघि कलिलाई दण्ड दिन भनेर जानुभएको महाराज परीक्षितले अब मुकुटमा गएर कली बसिहाल्यो। सुनमा गएर अब कली फिरेर आउनुभयो, राजाको मति भ्रष्ट भयो। श्रीपेच उगारेको बेलामा राजाको मति सम्प्रले श्रीपेच लगाएको बेलामा मति भ्रष्ट हुने भयो राजाको। यसै गरी दिनचरी बित्दै थियो। एकजना ऋषिवर गङ्गायण भज हरि अनि भोक तिर्खा लाग्यो हो, म त शमीक ऋषिको आश्रममा आएछु गुरुवार, मलाई साह्रै पानी तिर्खा लाग्यो, पानी दिनुहोस् न महाराज परीक्षित भन्न लागि बस्यो।
होइन, यो मध्याह्नको बेला पानी प्यास लागेर कहाँ जाउँ के गरौँ भइरहेको छ। यही जङ्गलमा ऋषिको आश्रम छ भन्ने सुनेको छु, पानी पो माग्नु पर्यो। हो ऋषिवर, मलाई अलिकति पानी दिनुहोस् न, पानी प्यास लागेर आज हजुरको आश्रममा आएर पानी मागिरहेको छु। सुन्नु भएन, कतै मलाई नचिनेर पो हो कि जस्तो लाग्यो। ऋषिवर, म महाराज परीक्षित आज हजुरको आश्रममा आएर पानी मागिरहेको छु, पानी दिनुहोस् न मलाई। होइन, किन सुन्नुहुन्न? कतै चिनेर पनि नचिने जस्तै गरेर बस्नु भएको त होइन? आज
पति पति भूमिको पति राजा भूपति आएर माग्दा पनि पानी नदिने यो कस्तो घमण्डी ब्राह्मण रहेछ, यो जीवित भएर पनि मरेकै समान छ भनेर यताउति हेर्नुभएको केही देख्नु भने एउटा कुनामा मरेको सर्प लडिरहेको रहेछ। यो चाहिँ मरेको भो, तँ चाहिँ जिउँदै पनि मरिस्, म जस्तो राजा आएर पानी माग्दा नदिने छेस्के ब्राह्मण तै होइनस् भनेर धनुको टुप्पाले उचालेर लिएर गएर मरेको सर्पको माला पहिराइदिनु भयो र त्यहाँबाट राजा परीक्षित निक्लेर जानुभयो। राजा परीक्षितको मति भ्रष्ट थियो। अनि गङ्गा तट नदी किनारमा बसेका शमीका पुत्र शृङ्गी ऋषि आएर पिताजीको गलामा मरेको सर्पको माला देख्नुभयो। हो, मेरो पिताजीका गलामा कसले यो मरेको सर्पको माला पहिराइदियो भनेर त्यो गलाबाट माला झिकेर फाँकिदिएर होल्याउँदै भन्न लाग्नुभयो, जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदियो त्यसलाई आजैको मितिले 7 दिनको दिनमा तक्षक भनिने नागराजाबाट डसेर तैँले पनि मर्नु परोस् भन्ने श्राप पर्यो। राजालाई ब्रह्मश्राप परिहार्यो। अब 7 दिनमा मर्ने अगतिमा पर्ने म कहाँ जाउँ मेरो भगवान, अब मैले के के गर्ने भन्दा मेरो बाबु तिमीले जानेनौ व्यास गद्दीको राजसिंहासनमा बसेको राजालाई श्राप दिनु हुँदैन थियो भनेर कौशीको जल लिएर बालकले श्राप दियो। जसले आज मेरो पिताजीका गलामा मरेको सर्पको माला पहिराइदियो त्यसलाई आजको मितिले 7 दिनका दिनमा तक्षक भनिने नागराजाबाट डसेर मर्न परोस् भन्ने ब्रह्मश्राप पर्यो। अब म 7 दिनमा त मर्ने नै भई मेरो प्रभु, म कहाँ जाउँ? यता राजा परीक्षित आत्तिन लाग्नुभयो। अनि त्यो शमीक ऋषिले ध्यान खोल्नुभयो, बाबु तिमीले कसलाई श्राप दियो नि मेरो नानी भन्दा बा मैले यो र त्यो भनेर त चिनिनँ। म जल लिएर आउँदाखेरि हजुर ध्यानमग्न हुनुहुन्थ्यो, तर हजुरको गलामा मरेको सर्पको माला पहिरेको देखेर मैले आफूलाई सम्हाल्न सकिनँ र जसले हजुरका गलामा मलाई माला पहिराइदियो त्यसैलाई आजको मितिले 7 दिनको दिनमा तक्षक भनिने नागराजाबाट डसेर तैँले पनि मर्नु परोस् भन्ने मैले ब्रह्मश्राप दिएको हुनाले मैले श्राप दिएँ। पिता भन्दाखेरि व्यास गद्दीको राजा र सिंहासनको राजालाई श्राप दिनु हुँदैन थियो। गल्ती मेरो पनि थियो। राजाले आएर पानी मागेको थिए, बाबु मैले पानी दिइनँ, यहाँ जतिको डर छ जिउँदाको डर छ, बाघ भालु हात्ती गैँडा जिउँदाको डर छ, मर्याले के गर्छ हेर त, मरेको सर्पमाला लगाइदिएको थिएँ, के गरेका थिए र राजा परीक्षितले भएन बाबु, अब यिनलाई सम्झाइदिनु पर्यो बाबु, अब त्यो ब्रह्मश्रापको लङ्घन त हुन सक्दैन। यो ब्रह्माण्ड विद तथा पूर्वं यो वै वेदांश प्रणोते तस्मै तं देवमात्मं ती प्रकाशं वैश्रणदेवमहं प्रपद्ये। यो अब ब्रह्मश्रापको लङ्घन त हुन सक्दैन मेरो नानी, राजा परीक्षितलाई सम्झाइदिउँ भनेर यता भन्न लाग्नुभयो। एकैछिन है बाबु। समादरणीय भक्तजन मित्र महानुभावज्यूहरू, जो अघि 5555 रुपियाँबाट समुपस्थित हुनुभएका बुबा शेरबहादुर थापा, आमा माया थापा, होमबहादुर थापा, नरकुमारी थापा, भीमबहादुर थापा, लुलबहादुर थापा, लीला थापा, हाल जापान मध्यबिन्दु नगरपालिका 9 बसन्तपुरबाट तपाईँ होमबहादुर थापाज्यूबाट 5555 5555 प्रदान गर्नुभएकोमा 10,000बाट आजीवन सदस्य बिहोरा आयोजन गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर गौरी शङ्कर विद्यालयमा आयोजित ज्ञान महायज्ञमा समुपस्थित भई गण्डकी प्रदेश नवलपरासी मध्यबिन्दु 9बाट तपाईँ होमबहादुर थापा मगर दोस्रो आजीवन सदस्य, पहिलो आजीवनमा स्वर्गीय नन्दराम अधिकारी, चन्द्रकला अधिकारी, दिलकुमार अधिकारी, यसै गरी हिरा अधिकारी, सुमित्रा शैलो अधिकारी मध्यबिन्दु 9बाट, यसै गरी कृष्णप्रसाद अधिकारी, कमला अधिकारी, रोशन अधिकारी, रोहित अधिकारी यहाँहरूबाट पहिलो आजीवन सदस्य 10,010बाट भने तपाईँ दोस्रो आजीवन सदस्य होमबहादुर थापा मगर 10,055 रुपियाँ प्रदान गर्नुभएकोमा ससम्मान श्रद्धापूर्वक यहाँलाई समुपस्थित भई यो सम्मान पत्र आजीवन सदस्यको प्रमाणपत्रद्वारा सुशोभन गर्दछौँ। श्री सरस्वती माता एवं श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। इतिमिति 2078 फाल्गुन 7 गते शुभम। श्री पण्डित दीपक प्रसाद पौडेल विद्यालय प्रधान अध्यापक श्री रुद्रबहादुर पाण्डे मगर, विवेश अध्यक्ष श्री प्रमोद सिंह कार्की, शिक्षक अभिभावक सङ्घ अध्यक्ष श्री गोविन्द सापकोटा, श्री लक्ष्मीप्रसाद गेवाली वडा अध्यक्ष मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 वडा कार्यालय बसन्तपुर। जय होस्। यहाँलाई यो अगाडि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म सम्मानित वडा अध्यक्ष योलाई अनुरोध गर्दछु। विद्यालय प्रहरी बाबु बाबु जुठो खान्थे गोपी र सखाको वृन्दावनमा मयूर नाचेको, कृष्णजीको यो लीला देखेर ब्रह्माजी मुसुक हाँसेको, कसको थियो मखन नखाको, जुठो खान्थे गोपी र सखाको, वृन्दावनमा मयूर नाचेको, कृष्णजीको यो लीला देखेर झाँकी अहिलेको जस्तै देवलीला सहितको कथा प्रवचन सञ्चालन हुने गरी यो आधी घन्टा यो चलिरहेको कार्यक्रम चियापान खान बाहिर बाटो जान पालो पाउँछु कि नारायण, यिनै कुरालाई मध्यनजर गर्दै 15 देखि 20 मिनट ब्रेक भएको बेहोरा यहाँहरूलाई, विश्राम भएको बेहोरा यहाँहरूलाई अवगत गर्दछु। श्रद्धालु भक्तजन यहीँ रहनु भए हुन्छ, बाहिर घाम छ र अब चिया जल फुल प्रसाद तल रहने भक्तजनहरूलाई चाहिँ बाँडिदिनु होला, माथिका भक्तजन तल ओर्लनु हुनेछ एकछिन र फुल प्रसाद खाएर ठिक आधी घन्टापछि नियमित कार्य सञ्चालन हुने बेहोरा अवगत गर्दै घडीलाई मध्यनजर गरेर आधी घन्टामा यो सबै प्रक्रिया पुरा गर्नुहोला। आधी घन्टापछि फेरि पनि ब्रेक हुनेछ, कार्यक्रम सुचारू हुनेछ। आधी घन्टापछि सञ्चालन गर्ने गरी आधी घन्टाका लागि विश्राम भएको घोषणा गर्दछु। जय श्री राम। र दानवीर महानुभावहरू श्री परमादरणीय चन्द्रकला अधिकारी, यसै गरी परमादरणीय सम्मानित श्री होमबहादुर थापा ज्यू लगायतका सबै सबै महानुभाव, श्रद्धालु भक्तजन, प्राविधिक मित्र, कलाकारहरू, सुरक्षाकर्मी महानुभावहरू, अघि दीर्घ आसनमा आसीन व्यक्तित्वहरू, सचिवालयका प्रतिनिधिज्यूहरू, श्रद्धालु भक्तजनहरू र अघि यहाँहरू जुन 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 ठाउँ र कार्यक्षेत्रमा हुनुहुन्थ्यो यहाँहरू सबैलाई गणेश गुरुज्यू, साई व्यास गुरु, सम्मानित कलाकार, झाँकी महानुभावहरू, यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न र औपचारिक कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। जय श्री राधे। हरि ओम मङ्गलम भगवान विष्णु ओम मङ्गलम गरुडध्वजम ओम मङ्गलम पुण्डरीकाक्षम मङ्गलायं तनो हरि। ओम शुभ मङ्गलमस्तु, ओम शुभ मङ्गलमस्तु, ओम शुभ मङ्गलमस्तु। हरि ओम श्री हरि ओम। हरे सुरो भयो भागवत परशु शरण।
सुरु भयो भागवत परशु शरण।
कथवक्ता सुन्ने श्रोता रक्षा गर।
हरि सुरु भयो भागवत परशु शरण। सुरु भयो भागवत परशु शरण। कथवक्ता सुन्ने श्रोता रक्षा गर। हरि कथवक्ता सुन्ने श्रोता रक्षा गर। हरि सुरु भयो भागवत परशु शरण। सुरु भयो भागवत परशु शरण। कथवक्ता सुन्ने श्रोता रक्षा गर। हरि कथवक्ता सुन्ने श्रोता रक्षा गर। हे राम सुरु भयो भागवत परशु शरण। सुरु भयो भागवत परशु शरण। कथवक्ता सुन्ने श्रोता रक्षा गर। हरि कथवक्ता सुन्ने श्रोता रक्षा गर। हरि कथवक्ता सुन्ने श्रोता रक्षा गर।
परब्रह्म परमात्मा प्रभु श्री हरि। राजा परीक्षितलाई ब्रह्मश्राप पर्यो। 7 दिनको दिनमा तक्षक मुनि नागराजाले डस्ने अगतिमा पर्ने ब्रह्मश्रापमा परेका महाराज परीक्षित, अब म कहाँ जाउँ त मेरो प्रमाद प्रभु श्री हरि, अब मलाई ब्रह्मश्राप पर्यो भनेर धनपुत्र कलत्रादि बन्धु परिवार।
हरि आए नारद मुनि, आए नारद मुनि, पुराण मुनि, आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, पुराण मुनि, आए नारद मुनि, हरि पुराण मुनि, आए नारद मुनि, हरि पुराण मुनि।
अब नारद नामले मुनिले
बेदिलाको जिन्दगी हाम्रो कसैसँग नबोलाउन राम्रो।
आँखा लोभी मन पापी किन धर्म छोडेको बाटो नै, आँखा लोभी मन पापी किन धर्म छोडेको बाटो नै।
गर्दाखेरिमा अघि के भएछ भने राधा मैयाले गोलोक धाममा एउटा सुगाका बचराहरू राख्नु भएको रहेछ। त्यो सुगाले सधैँ भन्दो रहेछ, गोपी कृष्ण गौ, गोपी कृष्ण गौ, ए गोपी कृष्णलाई बोलाउन भन्दाखेरिमा हामी त बोलाउँदैनौँ भन्न लागे। दाना पानी मैले दिने, स्याहार सम्भार मैले गर्ने, मैले हराएकै
शम्भो शिव तिमीलाई कहाँ जान लड्केको, कहाँ जान लड्केको, कैलाशीमा भात खान पल्केको। शिव नाचेर, शिव नाचेर भात कहाँ फल्छ र हातै भाँचेर। कहाँ जान लड्केको, कहाँ जान लड्केको, कैलाशीमा भात खान पल्केको। शिव नाचेर, शिव नाचेर भात कहाँ फल्छ र हातै भाँचेर। शिव नाचेर जीवन यो बितेछ, जीवन यो बितेछ, भजन गर्न हुसुक्कै बिर्सेछ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। आकाशमा तिन तारा उदाए, तिन तारा उदाए, सँगै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
सरस्वती वाचन गरे अन्यथा नमान्नु होला। उहाँले बिहान पितृको फोटो पनि राख्नु भएको छ। मिति 2078 11 महिना उल्लेख गर्नुभएको छ। 11 महिना आज 7 गते हुप्सीकोट गाउँपालिका वडा नम्बर 2 कोलिया, उहाँ हुप्सीकोट गाउँपालिकाको वडा नम्बर 2 वडा अध्यक्ष पनि हुनुहुन्छ स्वयं। हजुर बुवा स्वर्गीय नरबहादुर पौडेल, हजुरआमा पवित्रा पौडेल, बाबा स्वर्गीय पिता सूर्यबहादुर पौडेल, यसै गरी आमा स्वर्गीय माता जयसरा पौडेल, हुप्सीकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पदम बहादुर पौडेल छेत्री, धर्मपत्नी विष्णुमाया पौडेल, श्रीमती हरिमाया पौडेल छेत्री, यसै गरी छोरा महेन्द्र पौडेल, छोरा नारायण पौडेल, छोरी शोभा पौडेल, यसै गरी छोरी पवित्रा थापा, छोरी श्रीदेवी केसी, छोरी श्री कोपिला थापा, यसै गरी छोरी श्री विष्णु पौडेल अधिकारी, बुहारी रक्षा पौडेल, नातिनी भान्सी पौडेल। उहाँले सहयोग स्वरूप अहिले तेस्रो आजीवन सदस्य बनेर सहयोग पुर्याउनु भएको छ। 11,011 रुपियाँबाट यहाँलाई यथोचित अभिनन्दन गरिदिनु हुन म विनम्रपूर्वक सबै पदाधिकारी महानुभावहरूलाई ससम्मानपूर्वक अनुरोध गर्दछु। श्री गौरी शङ्कर आधारभूत विद्यालय श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 आजीवन सदस्य प्रमाणपत्र, गण्डकी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पूर्व वडा नम्बर 2 बसन्तपुर स्थित गौरी शङ्कर आधारभूत विद्यालयको थप शैक्षिक उन्नयन स्तर वृद्धि भौतिक पूर्वाधार चौतर्फी विकास सहयोगार्थ मिति 2078 फाल्गुन 6 देखि 17 सम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलजीको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2078 मा समुपस्थित भई गण्डकी प्रदेश नवलपरासी हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तपाईँ पदम बहादुर पौडेल छेत्री यहाँहरूका सम्पूर्ण परिवारबाट 11,011 रुपियाँ अहिलेसम्मको उत्कृष्ट दानवीर यहाँ 10,000बाट आजीवन सदस्य हुनुहुन्छ चन्द्रकला अधिकारी, यसै गरी ओमबहादुर थापा अहिलेसम्म यो उद्घोष हुँदासम्मको उत्कृष्ट सहयोगदान रकम 11,011 रुपियाँ ससम्मान श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण सङ्घ संस्था कार्य सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यस आजीवन सदस्यको प्रमाणपत्रद्वारा सुशोभित एवं विभूषित सहित यहाँलाई अलङ्कार प्रदान गर्दछौँ। श्री सरस्वती माता एवं श्रीमद् भागवत महापुराणले हजुर हाम्रो सदैव कल्याण गरून्। इतिमिति 2078 फाल्गुन 7 गते शुभम पण्डित दीपक प्रसाद पौडेल, श्री रुद्रबहादुर पाण्डे मगर प्रधान अध्यापक गौरी शङ्कर आधारभूत विद्यालय, श्री प्रमोद सिंह कार्की विद्यालय व्यवस्थापन समिति अध्यक्ष, श्री गोविन्द सापकोटा अध्यक्ष शिक्षक अभिभावक सङ्घ, श्री लक्ष्मी प्रसाद गेवाली वडा अध्यक्ष, श्री मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर। जय श्री राधे। श्री पदम बहादुर पौडेल छेत्रीज्यू यहाँलाई यथोचित अभिनन्दन गरिदिनु हुन।
हरि ओम मंगलम भगवान विष्णु ओम मंगलम गरुडाध्वज ओम मंगलम पुण्डरीकाक्षम ओम मंगलाय नमो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव वीरपुरुषे ईशलां पुष्पपुष्पे वैष्णवे लक्ष्मी कालिका वैजयन्ती यथा सरोजे भारते भारती। आजीवन सदस्य महानुभावहरू मैले यहाँलाई वाचन गरेँ। स्वर्गीय श्री नन्दराम अधिकारीका परिवारजनबाट चन्द्रकला अधिकारीज्यूबाट 10,010 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी परम आदरणीय शेरबहादुर थापा परिवार होमबहादुर थापाज्यूबाट 5,000 10,000 चन्न रुपियाँ अर्पण गर्नुभएको छ। र अहिलेसम्म 11,011 रुपियाँबाट प्रस्तुत हुनुहुने हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पदम बहादुर पौडेल छेत्री यहाँहरूको सकल परिवारबाट सधन्यवाद। एउटा सम्मान भजन बाँकी उपरान्त प्रस्तुत कथा
अब बुझ्नेछौ तिमीहरूका देवी देवता पुज्ने भगवानहरू मैले लगेर रसातलमा लगेर यसलाई चुर्लुङ चुर्लुङ डुबाएपछि अनि थाहा पाउनेछ त्यो छेलिया विष्णुले। ए हेरिरहु, हेर्दै गर। ए पृथ्वी, अब थाहा पाउनेछस्, अब थाहा पाउनेछस् तैँले हिरण्याक्ष भनेको को व्यक्ति हो भनेर। तँलाई लगेर अब रसातलमा डुबाइदिन्छु।
यता हिरण्याक्षले भारी हाल्यो, कसरी यो घचेड दियो, कसले बोकेर उठ्यो, के गरी यता पृथ्वी जब विष्णु नभएको जगत गराउँछु भनेर यसले लगेर पृथ्वी रसातलमा डुबाइदियो।
ल
मेरो प्रभु 33 कोटी देवी देवताहरू भगवानको ध्यान गर्न लाग्नुभयो। हरे भैमा झरना, हरे भैमा झरना,
भैमा झरना हरि भैमा झरना,
आपद पर्यो हामीलाई रक्षा गर्न।
हरि भैमा झरना, हरि भैमा झरना,
ए सबले ताली बजाऊ।
हरि भैमा झरना, आपद आपद पर्यो हामीलाई रक्षा गर्न।
आकाशबाट फुलमाला लावे वृक्षाको दृष्टि वराहवतार प्रभुको जय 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 जय।
मैले पृथ्वीलाई लगेर रसातलमा डुबाइसकेँ। अब हेर्नेछु को आउँदछ यसलाई बचाउन। हेर्दछु म पनि यो पृथ्वीलाई बचाउनको लागि कसको हिम्मत रहेछ। ए त्यो पृथ्वीलाई मैले रसातलमा लगेर डुबाइसकेको थिएँ, अनि यो पृथ्वी बचाउने त को हो?
हिरण्याक्ष, म को हो भन्दा पनि यो पृथ्वीलाई रसातलमा डुबाउने कामना गर, यसलाई यहीँ छोडिदेऊ।
हे, यसलाई के गर्नुपर्छ र कहाँ राख्नुपर्छ भनेर मलाई उपन्यास नसिका। ल ठिक छ, तँ यसलाई बचाउन आइस् होइन? ल ठिक छ, तँलाई मैले चिनिसकेँ। त त्यही रूप धारण गरेर आएको कतै छलिया विष्णु त होइन, आदि मनुष्यको रूप र आदि जनावरको रूप लिएर आछ गर्दै। ए सुँगुर, ए त मसँग जोरी खेल्न आएको, यसलाई त मैले रसातलमा डुबाउँछु डुबाउँछु, कसरी बचाउँदो रहेछ हेर्छु म पनि।
पर्ख हिरण्याक्ष, मैले भनेको मान, यो पृथ्वीलाई यहीँ छोडिदेऊ। हेर, यो पृथ्वी रसातलमा गयो भने सारा वन औषधिहरूको नाश हुनेछ, सारा मेरा प्रजाहरूमा हाहाकार हुनेछ, मेरा भक्तहरूमा। त्यसैले यसलाई यहीँ छोडिदेऊ हिरण्याक्ष।
ए तँलाई तेरो भक्तहरूको यति माया ममता, यति तँलाई चाहिँ भक्तहरूलाई पृथ्वी लगेर रसातलमा राखेपछि भक्तलाई दुःख हुन्छ भन्ने तेरो मनमा यति दया भाव पुगेको छैन। त्यसो भए यसलाई बचाउनुभन्दा अगाडि तैँले मसँग युद्ध गर्नुपर्छ।
हिरण्याक्ष, युद्ध किन गर्ने? युद्धको कुरा नगर। तिमी र म वार्तालापबाट यो समस्याको समाधान हुन्छ भने युद्धको कुरा नगर हिरण्याक्ष।
हे, धेरै बकबक गरेको मलाई मन पर्दैन। यदि तैँले भनेको मान्छस् भने यो पृथ्वीलाई म केही गर्दिनँ। मसँग युद्ध गर्न चाहन्छस् भने होइन भने लगेर रसातलमा तँलाई त सिद्धाउँछु सिद्धाउँछु, यो पृथ्वीलाई पनि लगेर डुबाएर सबै विनाश गरिदिन्छु।
हिरण्याक्ष, तिमीमा बलको घमण्ड आए जस्तो छ। ठिक छ, मेरा भक्तहरूको रक्षाको लागि म तिमीसँग युद्ध गर्न पनि तयार छु।
हे, बल जाने बुद्धिले नत्र मुर्गीले थाहा छ कि थाहा छैन तँलाई? त्यसैले धेरै विलम्ब नगर। हे, मसँग युद्ध गर्ने मन छ भने गर, होइन भने यहाँबाट बाटो लागिहाल, त्यही नै तँलाई सबैभन्दा राम्रो हुनेछ।
हिरण्याक्ष, म पनि युद्धको लागि तयारी भएको छु। पृथ्वीलाई त्यहीँ राखेर तिमी र म युद्ध गरौँ। युद्धमा जसको विजयी हुन्छ यो पृथ्वी त्यसैले लिएर जानेछ।
बुद्धि छ मलाई, मैले पनि त त्यही चाहेको हो। त्यसो भए किन विलम्ब गर्ने? तँलाई त यस दरबारले या टुक्रा टुक्रा पारेर सिललाई खुवाइदिनेछु। या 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 या।
हिरण्याक्ष, कहाँ हराइरहेका छौ? म यहाँ छु।
हे, तैँले अहिले त मलाई लात हानेर लडाइस्, अब असली रूप हो हिरण्याक्षको देख्नेछ तैँले। लडाइज, आइज।
हिरण्याक्ष, म यहाँ छु।
प्रभुले हिरण्याक्षलाई समाउन लाग्नुभयो। प्रभु म के गरौँ? हिरण्याक्ष भाग्दै भाग्दै गएर समातेर घुमाउन लाग्नुभयो र वज्र बनाएर प्रहार। पापिष्ट दुराचारी तैँले लगेर पृथ्वी र रसातलमा पुर्याउने वाला तैँ भनेर समातेर घुमाउन लाग्नुभयो। अनि त्यहीँबाट प्रभुले भनेर हिरण्याक्ष आत्तिन लाग्यो। प्रभुले पछारेर वज्र बनाएर प्रहार गरिदिनु भएको थियो। हिरण्याक्ष आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि, वराह अवतार प्रभुको श्री जय जय जय। यो सुनसरी चतराधाम जसलाई भनिन्छ वराह क्षेत्र मेरो प्रभुदेव, त्यही प्रभुले वध गरिदिनु भयो। बाबु बाबु यो के गिरिबारी त होला नि यहाँ खोला होइन नजिकै त्यहीँ हो। अब आज एउटा सक्यो ल जय होस्। अब भले कसले चाहिँ ल बाबु शङ्ख फुक, ल ल बाबु शङ्ख गयो, राम नाम सत्य हो, राम नाम सत्य। ल गयो ल। हिरण्याक्ष परम दुवैमा हरि लौ न प्रभु बचाइदेऊ मोरारी।
हरि जल थल दुवैमा हरि लौ न प्रभु बचाइदेऊ मोरारी। हरि जल थल दुवैमा हरि लौ न प्रभु बचाइदेऊ मोरारी।
अब 7 बजे, अहिले ठिक 7 बजे है हजुर, घडी हेर्नु होला, उतातिर हेर्न थाल्नु भने त भ्याउनुहुन्न घडीलाई। र ठिक 7 बजे 2-4 मिनट यताउति होला सचिवालय महानुभावहरू सबै। अहिले बेलुका 7 बजे त अब जम्मैजना आउने नाच्ने, बेलुका ल है सचिवालयका साथीहरू 2-4 जना दानवीर पनि खोजेर ल्याउनु होला है, नत्र खासै के रमाइलो होला र। अब मैले त उही दानवीर पाएँ यसो सम्मान गर्ने हो सामाजिक के नत्र जय जगदीश हरे। ल यसलाई पूर्णता दिन हुन अहिलेसम्म सहयोग पुग्ने महानुभावहरूलाई धन्यवाद सहित दिवा सत्रलाई पूर्ण गरिदिन म सभापतिज्यूलाई अनुरोध गर्दछु। उपरान्त आरती।
धन्यवाद। र यो मञ्चमा आसीन अतिथिगण लगायत गुरुवर्ग, कलाकार मित्रहरू र उपस्थित सम्पूर्ण धर्मावलम्बी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो र अहिले चाहिँ आजको उपस्थिति अलिक न्यून भयो, त्यही भएर भोलि चाहिँ अब सबै कुराले सबै कुरा त भ्याइँदैन। पुण्य कमाउनु पर्यो भने केही घरतिरको काम पनि केही थाती राख्नु पर्ने भयो, बिहानमा अलिक छिटो उठ्न पर्ने भयो। 10 बजे भन्नुभयो गुरुले, 10 बजेबाट हामी स्टार्ट गर्छौँ, सुरु गर्छौँ भन्नुभएको छ। आज 11 बजेसम्म पनि भक्तजनको उपस्थिति अत्यन्तै पातलो थियो। त्यही भएर पुण्य कमाउनु पनि छ, घर पनि हेर्न छ, घर पनि चलाउन छ, त्यसैमाथि पनि अलि पहिला एक पाइलो पहिला उठेर यो महायज्ञमा यो अब रहेका बाँकी दिन समथिङ 10 दिन जति अलिक बाक्लो उपस्थिति भइदिन म अनुरोध गर्न चाहन्छु। र हाम्रो यहाँ दैनिकै सभापति प्रमुख अतिथि, आज हामीले प्रमुख अतिथिको व्यवस्था गरेनौँ, सायद हामी भोलिबाट प्रत्येक दिन प्रमुख अतिथिको व्यवस्था पनि गर्छौँ। त्यसपछि उहाँहरूलाई मालाहरूको आवश्यकता पर्छ, खादा त हामीसँगै छ, तर सबैले आउँदाखेरि अहिले यो गाउँमा फुल छैन, फुल नभए पनि पातहरूको जस्तो भए पनि एक कुन्टा माला लिएर उपस्थिति भइदिनु होला, अलिकति मान्छेको बाक्लो उपस्थिति बनाइदिनु होला भन्दै यो आजको पहिलो यो माघेको प्रवचन 4 बजे अहिले चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। र 7 बजेदेखि 10 बजेसम्म रात्रिकालीन यो सन्ध्या हुन्छ, सबैजना आउनुहोला। र रातिभन्दा पनि भोलि चाहिँ अनिवार्य अलि मान्छे बाक्लो बनाएर अलि धेरै मान्छे उपस्थिति बनाइदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।